सिन्धुपाल्चोकको पाँच पोखरी स्थित माझीरुम्ती यो खोलामा यस्तो बाढी होइन त। यो बगर अति पुरानो बगर हो। यहाँ प्रोटेक्सन हुँदै थियो, यहाँ बन्नलाई तयार भइरहेको थियो प्रोटेक्सन। यस्तो चिज हिजो गत रातिको बाढीले चाहिँ विध्वंस बनाएको छ। यस्तो विध्वंस बनाएको अवस्था हेर्नुहोस्, यस्तो यस्तो छ। यो रेन्जर बाटो यो आएको छ। यो खेतहरू सबै पुरिएको अवस्था छ। यहाँ खेतहरू धेरै ठुलो खेत थियो। यहाँ घाट, यो दसनामीहरूको घाट थियो, दसनामीहरूको घाट पार्टी सबै यो बगाएको अवस्था छ। यहाँ हेर्नु होला।
माथिबाट त्यो पहिरो झरेको क्या माथितिर है,
यस्तो भएको छ इन्द्रावती। राति यहाँ माथिसम्म रोडसम्म आएको देखिन्छ। यस्तै सबै ल यो यहाँसम्म दुःख दिएको इन्द्रावती नदीले हो। माथि अविरल रातिको अविरल वर्षाले यो क्षत विक्षत भएको अवस्था। धेरै घरहरू पुरिएको छन्। मानवीय क्षति चाहिँ खास भएको छैन, नत्र भौतिक सामग्रीको क्षति निकै भएको देखिन्छ। अब यस्तो बाटो चाहिँ लेदो लेदो हिँड्नुपर्छ, अन्त जुत्ता खुट्टा यस्तो छिर्नुपर्छ। यस्तो छ बाटो, यही लेदो लेदो खुट्टा हेर्नु त यसरी छिर्नुपर्छ। अविरल खुट्टा लेदो लेदो साथ यो पानीको अवस्था यस्तो छ। साले तिपिनी यो नेसनल हाइड्रो पावरको ड्याम, यहाँ नजिकको पुलहरू यसरी अवस्थामा छ। बाटो पनि भीषण, यहाँदेखि चर्केको जहाँ बाटो करिब करिब 1000 मिटरभन्दा बढी चाहिँ नि क्षति भएको छ। यहाँबाट जानलाई हामीले तिपिनी बजार, पाँच पोखरी गाउँपालिकाको तिपिनी बजारसम्म जानलाई पनि धेरै जोखिम मोलेर यो माथिबाट जानुपर्छ। यस्तो छ। यो अगाडि देखिएको चाहिँ नि नेसनल हाइड्रो पावरको तेस्रो जलविद्युत आयोजना केन्द्र, धेरै असर पारेको छ यसलाई पनि।
अहिलेको हालको इन्द्रावती खोलाको अवस्था यस्तो छ। वारिपारि जानुको लागि एकदम जोखिम मोलेर।